तपाई बिहान उठ्नुहुन्छ, नुहाउनुहुन्छ, मन्दिर जानुहुन्छ, घन्टी बजाउनुहुन्छ, अगरबत्ती बाल्नुहुन्छ, तर एउटा प्रश्न, के भगवान तपाईको मनमा हुनुहुन्छ कि के तपाई केवल अरूलाई देखाउनको लागि पूजा गर्दै हुनुहुन्छ? आजको यो भिडियोमा हामी एउटा कठोर सत्यसँग सामना गर्नेछौँ, एउटा कठोर सत्यको बारेमा कुरा गर्नेछौँ। तपाई धार्मीक हुनुहुन्छ कि पुजारी जस्तो देखिनुहुन्छ? मित्र, धार्मीक हुनुको अर्थ के हो त? धार्मीक हुनु भनेको केवल धार्मीक हुनु भनेको मन्दिर जानु मात्र होइन, पूजा गर्नु मात्र होइन, मन्त्र पढ्नु मात्र होइन। धार्मीक हुनु भनेको मन सफा हुनु हो। यदि तपाई अरूलाई धोका दिनुहुन्छ, अरूलाई नराम्रो चाहनुहुन्छ, रिस घमण्ड र लोभले भरिएको हुनुहुन्छ भने तपाई धार्मीक होइन, केवल पुजारी जस्तो अभिनय गर्दै हुनुहुन्छ। त्यसैले आफैलाई जाँच्ने 10 प्रश्न। अब सबैभन्दा महत्त्वपूर्ण भाग भनेको आफैलाई जाँच्ने तरिका। तपाई एक्लै हुँदा कस्तो हुनुहुन्छ? कसैले नहेर्दा पनि राम्रो काम गर्नुहुन्छ? जस्तै बाटो काट्दै हुनुहुन्छ भने सवारी रातो बत्ती बल्दा पनि बाटो काट्नुहुन्छ कि अर्थात् मान्छेले देखेको छैन भनेर, अर्थात् हरियो बत्ती बल्दा मात्र बाटो काट्नुहुन्छ? एउटा उदाहरण दिन मात्र खोजेको। यदि हो भने तपाई धार्मीक हुनुहुन्छ, यदि होइन भने देखावटी हुनुहुन्छ। तपाई अरूको सफलता देख्दा खुसी हुनुहुन्छ कि जलन हुनुहुन्छ? धार्मीक मान्छे अरूको खुसीमा पनि खुसी हुन्छ, अरूको हाँसोमा हाँसो देख्छ। त्यसैगरी तपाई कसैलाई माफ गर्न सक्नुहुन्छ कि सानो कुरामा पनि मनमा राख्नुहुन्छ कि बदलाको भावनामा डुबिनुहुन्छ, पछि पख्लाक्स भन्ने भावना मनमा राख्नुहुन्छ? यदि धार्मीक मान्छे भए माफ गर्न जान्छ, यो सानो कुरो त हो नि, के फरक पर्छ, ठिकै छ भनेर माफ गरिदिन्छ। त्यसैले यसबाट पनि थाहा हुन्छ तपाई भगवानसँग साँचो हुनुहुन्छ कि झुटो हुनुहुन्छ कि केवल माग्न जान्नुहुन्छ। धार्मीक मान्छे केवल माग्दैन, धन्यवाद पनि दिन्छ, कृतज्ञता देखाउँछ। तपाई गरिबलाई सहयोग गर्नुहुन्छ कि केवल पूजा गरेर फर्किनुहुन्छ? धर्म भनेको सेवा हो, जहाँ अहङ्कार हुन्छ त्यहाँ धर्म हुँदैन। तपाई सत्य बोल्नुहुन्छ कि झुट बोल्नुहुन्छ? यदि सत्य बोल्नुहुन्छ भने तपाई धार्मीक हो, झुट बोल्नुहुन्छ भने तपाई धार्मीक होइन। तपाई रिसलाई नियन्त्रण गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? कि सानो कुरामा पनि विस्फोटक हुनुहुन्छ, अर्थात् सानो कुरामा पनि धेरै रिसाउनुहुन्छ? यदि सानो कुरामा पनि तपाई विस्फोटक हुनुहुन्न, शान्त हुनुहुन्छ भने तपाई धार्मीक मान्छे हो। तपाईको मन कति शान्त छ कि अशान्त छ? धार्मीक मान्छेको मन शान्त हुन्छ मित्र। त्यसैले तपाई भगवानको अगाडि डरले मान्नुहुन्छ कि प्रेमले? डरले मान्ने पुजारी हो भने प्रेमले मान्ने धार्मीक हो। त्यसैले भगवानलाई प्रेमले स्वीकार्नुहोस्। तपाईमा पनि यदि यो 10वटा लक्षणहरू छ भने, यी 10वटा विशेषताहरू छ भने तपाई धार्मीक मान्छे हुनुहुन्छ, पुजारी होइन। पुजारी जस्तो देखिने मानिसको लक्षण कस्तो हुन्छ त मित्र? वास्तवमा पुजारी कस्तो हुन्छ हेर्नुहोस्। अब हेरौँ केवल देखावटी धार्मीक मानिस कस्तो हुन्छ त? बाहिर राम्रो, भित्र खराब, अरूको अगाडि मिठो बोल्ने, अरूको अगाडि चाहिँ चिप्ला कुरा गर्ने, तर भित्रभित्र खराब। पूजा गर्छ तर व्यवहार नराम्रो हो। पूजा गर्छ, निकै धार्मीक जस्तो देखिन्छ, तर उसको वास्तव व्यवहार राम्रो छैन। अरूलाई जज गर्छ, अरू यस्तो उस्तो, अरूले यस्तो गरेको भए हुन्थ्यो, उस्तो गरेको भए हुन्थ्यो भन्दै जज गर्दै हिँड्छ। घमण्ड गर्छ, म सबैभन्दा जान्ने, सबैको कुरा मलाई थाहा छ, सबै शास्त्र मैले बुझेको छु भनेर घमण्ड गर्छ। धर्मलाई देखावा बनाउँछ, अर्थात् धर्म भनेको यस्तो हुनुपर्छ, धार्मीक मान्छे यस्तो हुनुपर्छ भन्दै ढोगी पिट्दै हिँड्छ। यस्तो मानिस भगवान नजिक होइन, अहङ्कार नजिक हुन्छ। यस्तो मानिस पुजारी मात्र हो, धार्मीक मान्छे होइन। अब साँचो धार्मीक मान्छे कस्तो हुन्छ त, यस बारेमा कुरा गरौँ। साँचो धार्मीक मान्छे नम्र हुन्छ, साँचो धार्मीक मान्छे सहनशील हुन्छ, अरूलाई सम्मान गर्छ, सेवा गर्छ, सत्य बोल्छ, माफ गर्न जान्छ, मन शान्त हुन्छ। यस्तो मानिसलाई मन्दिर जानु जरुरी छैन, किनभने भगवान उसैको मनमा हुन्छ। अर्थात् यस्तो मानिसले आफ्नो मनको एउटा मजेरीमा, मनको माझमा एउटा भगवानको मन्दिर बनाएको हुन्छ। त्यो मन्दिरमा उसको आत्मामै भएको हुनाले उसले सधैँभरि त्यही मन्दिरकोमा बास भइरहेको हुन्छ। उसले मानिसले, मजदुरहरूले, मानिसहरूले कुदेको मूर्तिमा गएर पूजा गर्नु आवश्यक छैन। किन हामी देखावटी बन्छौँ त? यो प्रश्न किन यस्तो हुन्छ त? हामी समाजलाई प्रभावित गर्न चाहन्छौँ, हामी हाम्रो छिमेकीलाई प्रभावित गर्न चाहन्छौँ। अरूले राम्रो भनुन् भनेर हामी अरूबाट हाम्रो सम्मान होस्, हामीलाई अरूले प्रशंसा गर्नु भनेर प्रशंसाको अपेक्षा गर्छौँ। अर्को कुरो हामी डरले पनि गर्छौँ, साँच्चै भगवान छन् कि भन्ने भित्र हामीलाई भगवान मूर्तिमा हुनुहुन्छ कि हुनुहुन्न हामीलाई थाहा छैन, तर हामी डराएर नहुनुहुन्छ कि भन्ने डरले पनि जान यस्तो गर्ने गर्छौँ। अर्को भनेको बानीले हो। हामीले जे सिकेको हुन्छौँ, बच्चैदेखि जे बुझेको हुन्छौँ, त्यही बानीमा हामी रमिरहेका हुन्छौँ, त्यो बानीमा हामीलाई सत्य लागिरहेको हुन्छ। तर सत्य कुरा के हो भने मित्र, भगवानलाई तपाईँको अभिनय होइन, तपाईँको मन चाहिन्छ। तपाईँको देखावटी होइन, तपाईँको वास्तविक स्वरूप चाहिन्छ। अब प्रश्न उठ्छ, कसरी साँचो धार्मीक बन्ने त? अब व्यवहारिक कुरा गरौँ। साँचो धार्मीक बन्नको लागि मित्र, साँचो बन्नुहोस्, आफूलाई धोका नदिनुहोस्। पहिला सुरु आफूले आफैलाई पूजा गर्नुहोस्, आफूले आफूलाई विश्वास गर्नुहोस्। नम्बर 2 मा छ सेवा गर्नुहोस्। गरिब दुखी आवश्यक मान्छेलाई सहयोग गर्नुहोस् जसलाई सहयोगको आवश्यकता हुन्छ। माफ गर्न सिक्नुहोस्। अरूले गरेका गल्तीहरू, साना कुराहरूलाई पनि ठुलो कुरा बनाउने भन्दा पनि त्यसलाई माफ गर्न सिक्नुहोस्, जसले गर्दा तपाईँ माफ गर्ने भनेको मित्र शक्तिले कमजोरलाई हो, कमजोरले शक्तिलाई होइन। त्यसैले माफ दिँदैमा कोही पनि सानो हुँदैन, शक्तिशाली मानिसले नै माफ दिने हुन्। अहङ्कार छोड्नुहोस्। मै जान्ने, मै सुन्ने, म बिना केही चल्दैन, मलाई जति कसैलाई थाहा छैन भन्ने एउटा घमण्ड र अहङ्कार मानिसले लिएर बसेका हुन्छन्, त्यसलाई छोडिदिनुहोस्। मन शुद्ध राख्नुहोस्। मनमा दूषित भावना, मनमा अरूलाई धोका दिने भावना, मनमा छलकपटपूर्ण सोच र भावना छ भने त्यागिदिनुहोस्। त्यसैले मित्र, एउटा कथाको रूपमा यहाँलाई बुझाउन चाहन्छु। एउटा मान्छे दैनिक मन्दिर जान्थ्यो, घन्टी बजाउँथ्यो, पूजा गर्थ्यो, तर घर आएपछि परिवारसँग झगडा गर्थ्यो, अरूलाई गाली गर्थ्यो, धोका दिन्थ्यो। एक दिन उसले सपना देख्यो, भगवानले भने, तिमी मन्दिर आउँछौ तर म तिम्रो मनमा कहिल्यै आएको छैन। त्यो दिन उसले बुझ्यो, धर्म बाहिर होइन, भित्र हुन्छ। मित्र, हामी जति मन्दिर गए पनि, हामीले जति धर्म कर्मको ढोङ्गी फिटे पनि, यदि हामी आफू सत्यवादी छैनौँ भने, यदि हामी पवित्र छैनौँ भने, हामीले जे गरे पनि हामीले भगवान प्राप्त गर्न सक्दैनौँ। त्यसैले यो सत्यलाई हामीले बुझ्नुपर्छ। त्यसैले अब आँखा बन्द गर्नुहोस्, आफैलाई सोध्नुहोस्, म साँचो हुँ कि अभिनय गर्दैछु? म वास्तविक हुँ कि नाटक गर्दैछु? म भगवानको नजिक छु कि केवल समाजको देखाउनको लागि, समाजमा छिमेकी छरछिमेकी र वरिपरिका मानिसलाई देखाउनको निम्ति मन्दिर गएको छु? अर्थात् साँचो रूपमा मैले भगवानको पाउनको निम्ति गरेको कुराहरू व्यवहारिक छन् कि बनावटी छन्, यो बुझ्नुहोस्। यदि तपाईँलाई लाग्यो कि म अझै देखावटी छु भने चिन्ता नगर्नुहोस्, आजैबाट सुरु गर्नुहोस्। आजैबाट एउटा भगवान पाउने, भगवान भेट्टाउने एउटा पवित्र बाटोमा लाग्नुहोस्। धर्म एउटा यात्रा हो मित्र, यो गन्तव्य होइन, यो चलिरहने यात्रा हो। मानिसको सास रहेसम्म, मानिसभित्र भगवान भन्ने एउटा चाहिँ पवित्र आत्मा भएसम्म, भगवान रहनु भएसम्म, अर्थात् हामीले आफ्नो शरीरले काम गरेसम्म हामी भगवानको पाउने मार्गमा लागिरहनुपर्छ। तर त्यो हाम्रो गन्तव्य होइन। त्यसैले हजुरहरूलाई यो भिडियोले पनि यदि मन छोयो भने कृपया लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हस् त, धन्यवाद।